को आवश्यकता हाम्रो पहिचान हो। त्यो पहिचान चाहिँ वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो।
जन्मले कर्मले हिन्दू भएकाहरू एकचोटि एक दिन कमसेकम तपाईँले आफ्नो धर्मको पुनर्स्थापनाको लागि आफ्नो मत प्रयोग गर्नुहोस्।
सरकारलाई कसरी सरकार बनाउने र सरकार कसरी फाल्ने मात्रको खेल भएको हुँदा हाम्रो समर्थन रहेन।
धर्मको नाममा राजनीति नगर्नु भनेको पापको नाममा राजनीति गर्नु हो भन्ने बुझिन्छ।
यो गठबन्धन कति जान्छ, यसले चाहिँ जनताको पक्षमा काम गर्ने सम्भावना कति छ?
हामी शुभकामना दिन्छौँ, दसैँ तिहारसँगै मनाऊ।
दुई दलीय सिन्डिकेट बनाउने र सबैका एजेन्डाहरूलाई वास्ता नगर्ने जस्तो देखिया हुनाले, शङ्का उत्पन्न भएको हुनाले हामीले केही समय हेर्नको लागि विश्वासको मत नदिएको।
सरकारले सुन्ने त जनताको आवाज हो, जनताले कति माग उठाउन सक्छन्।
नेपाली जनताको जुन चाहना भावना र मर्मलाई कुल्चिन त सक्दैन नि राज्यले, सरकारले।
राजनीतिक यिनीहरूको चरित्र, यिनीहरूको प्रवृत्ति हेर्दाखेरि चाहिँ अलि शङ्का गर्न सकिन्छ।
जस्तो साउनको पहिलो सोमबारको अवसरमा पारेर यहाँहरूको धार्मिक सङ्गठनको अगुवाईमा पशुपतिनाथको दर्शन गर्नुभयो, सामूहिक रूपमा के सन्देश दिन चाहनुहुन्छ यसले चाहिँ?
हामी यो पहिचान हाम्रो चाहिँ हिन्दुत्व हो, हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हो। सम्पूर्ण र विश्वभरि छरिएका हिन्दूहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र अबको आवश्यकता हाम्रो पहिचान हो। त्यो पहिचान चाहिँ वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो।
अब यो जस्तो यति बेला संविधान संशोधनको कुरा पनि आइराखेको छ, दुई तिहाई सहितको सरकार बन्यो, प्रारम्भमा यहाँहरूले सरकारको गठबन्धनको घोषणा हुने बित्तिकै हतार हतारमा समर्थन गर्नुभयो र हिजो चाहिँ तपाईँहरूले प्रतिपक्षमा मत हाल्नुभयो होइन, विपक्षमा मत हाल्नुभयो प्रधानमन्त्रीलाई।
समर्थन गरेको थिएन। हामीले प्रधानमन्त्रीलाई हिजो समर्थन दिएनौँ, किनकि हामीले संविधान संशोधन गर्ने कुरामा हामी सहमतिमा छौँ। संविधान संशोधन चाहिँ के कुरामा हुन्छ? हामी अहिले चाहन्छौँ विशेष गरेर चारवटा मुद्दा। एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अर्को प्रदेश संरचनाको खारेजी, अर्को वैदिक सनातन सहितको हिन्दू राष्ट्र र अर्को प्रजातन्त्र सहितको राज संस्था। यो चाहिँ अब आउने कुराहरूमा अब संविधान संशोधनमा कहीँ कतै देखियो भने हाम्रो समर्थन रहन्छ भने हो। तर अहिलेको संविधान संशोधनभन्दा पनि सरकारलाई कसरी सरकार बनाउने र सरकार कसरी फाल्ने मात्रको खेल भएको हुँदा हाम्रो समर्थन रहेन। हस्, धन्यवाद।
जस्तो यो बिचमा अब तपाईँहरूले संविधान संशोधनको यो चारवटा एजेन्डाहरू अहिलेका गणतन्त्र बाहुल्य सरकारले पुरा गर्ने सम्भावना हुन्छ, भलै हिन्दू राष्ट्रको पक्षमा कङ्ग्रेसमा पनि महासमिति बैठकमा 50% जति समर्थन देखियो पार्टी प्रतिनिधिको, त्यो बाहेक कुरामा त सहमत नहोला नि त अरू दल।
सहमत हुनुपर्छ, किनकि देशको आवश्यकता हो। यदि सहमत भएनन् भने हाम्रो समर्थन हुँदैन। हामी जसरी हिजो आज सडक र सदनमा लडिरहेका छौँ, अझै लडिरहन्छौँ।
त्यसो हो भने चाहिँ अब हिन्दू राष्ट्र चाहिँ सडकको बलमा नै ल्याउनु पर्ने हो तपाईँहरूको धारणा?
सडक र संसद दुइटैबाट, किनभने यसको आवश्यकता हो यो देशको। आज पशुपतिनाथमा छौँ, लाखौँ दर्शनार्थी छन्। कुन दिन यो देशको यो पशुपतिनाथ पनि यिनीहरूले मासिसक्छन्।
अब यो हाम्रो सत्ता गठबन्धन परिवर्तन भइरहने, रातमा एउटा प्रधानमन्त्री बिहान अर्को प्रधानमन्त्री हुने नयाँ व्यवस्था चाहिँ होइन, हामी यो झेलिरहेछौँ। अहिले स्थिरताको लागि भनेर कङ्ग्रेस र एमाले संसदका दुईवटा ठुला दलहरू र दुई तिहाई बहुमतसहितको प्रधानमन्त्रीले विश्वासको मत समेत पाउनु भएको छ। यो गठबन्धन कति जान्छ, यसले चाहिँ जनताको पक्षमा काम गर्ने सम्भावना कति छ?
हामी शुभकामना दिन्छौँ, दसैँ तिहारसँगै मनाऊ।
त्योभन्दा चाहिँ सम्भावना छैन।
त्यो त भोलिको कुरा हो, तर सम्भावना धेरै लामो जाँदैन।
तर उहाँहरूले त स्थिरता, विकास, अब सात बुँदे सहमतिको पनि हौवा थियो, हिजो प्रधानमन्त्रीले सदनबाटै सार्वजनिक गर्नुभयो।
एकपटक प्रधानमन्त्री भयो र उहाँहरू चार चार पटक प्रधानमन्त्री उहाँ भइसक्नुभयो, पाँच पटक अर्को हुनुभएको छ। हात लाग्यो सुन्ने, कागलाई बेल पाक्यो हर्ष न विश्वास, जनतालाई के मतलब यिनीहरू जतिपटक प्रधानमन्त्री भए पनि। त्यो भावनाले केही हुनेवाला छैन। एउटा हवाला दिएर कसरी सरकारको नेतृत्व गर्ने त्यति मात्रै कुरा हो। यो कुनै विकास विकास हुनेवाला छैन। बरु भ्रष्टाचार कसरी गर्ने यिनीहरूले त्यतातिर ध्यान दिइरहेका छन्। हामी यिनले भ्रष्टाचार गरे यिनका विरुद्धमा खबरदारी गर्छौँ।
जस्तो अब साउनको सोमबारको अवसरमा पारेर यहाँहरूले विशेष कार्यक्रम गर्नुभयो, कलश यात्रा गरेर पशुपतिसम्म आइपुग्नुभयो। अब यो यसको चाहिँ यो के तपाईँहरूको शक्ति प्रदर्शन हो कि विशुद्ध धार्मिक कार्यक्रम हो यो?
हामीले सधैँ नै साउन महिनाको सोमबार एक दिन यसरी सामूहिक रूपमा मैतीदेवी मन्दिरदेखि पशुपतिनाथसम्मको पदयात्रा गर्ने गरेका छौँ। त्यही क्रम अन्तर्गत आज पनि हामीले गरेका छौँ। यो आराध्य देव पशुपतिनाथको पूजा आराधना र स्मरण गरी मनाइने यो साउन महिना राष्ट्रिय प्रजातन्त्र पार्टी, सनातन धर्म संस्कृतिप्रति विश्वास राख्ने पार्टी, उसले आफ्नो कर्तव्यको रूपमा यसलाई लिएको छ र यस अन्तर्गतको सनातन धर्म संस्कृति सङ्गठन र धार्मिक विभागले यो कार्यक्रम सधैँ आयोजना गर्छ र यसमा म पनि सहभागी हुने गरेको छु। यो कार्यक्रम आयोजना गरेर सनातन धर्म संस्कृतिप्रतिको आफ्नो प्रतिबद्धता व्यक्त गर्ने सँगसँगै सनातन धर्म संस्कृतिप्रति आम जनताको आस्था अभिवृद्धि होस् भन्ने अथवा हिन्दुत्वको भावना जागृत गराउने अभियान अन्तर्गत पनि हामीले यो कार्यक्रमलाई लिएका छौँ र त्यही क्रम अन्तर्गत आज हामी यहाँ सहभागी भएका छौँ।
जस्तो यो बेला संविधान संशोधनको चर्चा छ, सरकारले लगभग प्रधानमन्त्रीले 2/3 बहुमत पनि हासिल गर्नुभयो। तपाईँहरूले पहिला सरकारलाई समर्थन गरेर हिजो प्रतिपक्षमा जानुभयो, विश्वासको मत दिनु भएन। अब संविधान संशोधनको एजेन्डा चल्दै गर्दाखेरि हिन्दू राष्ट्र बनाउने कुरा, राज संस्था पुनर्स्थापनाको कुराहरूमा के हुन्छ तपाईँहरूको अडान, के गर्नुहुन्छ?
हाम्रो अडानको बारेमा त प्रश्न गर्नै परेन, राप्रपाको के अडान हुन्छ भन्ने कुरा त प्रश्न छँदैछ। तर सरकार निर्माण क्रममा प्रारम्भमा जुन हिसाबले संविधान संशोधनलाई प्राथमिकताका साथ राखिएको थियो, त्यो पछिल्लो दिनमा सरकार संविधान संशोधन चाहिँ एउटा खोल मात्रै ओढेको जस्तो देखिन थालेको अवस्थामा भएको हुनाले हामीले संविधान संशोधनका प्रक्रियाहरू प्रारम्भ नभएसम्म केवल सत्ताको लागि मात्रै यो सरकारलाई समर्थन गर्नु उपयुक्त हुन्न भन्ने निष्कर्षमा पुगेर अहिले हामीले यो सरकारलाई समर्थन गरेनौँ। तर यो सरकारले संविधान संशोधनको प्रक्रिया प्रारम्भ गर्छ र देशका कुनै पनि शक्तिले पाखा पर्नु नपर्ने र नमिलेका चिजहरू सबै मिलाएर लैजाने ढङ्गबाट संविधान संशोधन प्रक्रिया अगाडि बढ्छ भने फेरि हामीले समर्थन गरेर सहयोग गरेर अगाडि बढ्छौँ।
जस्तो बिचमा नेपाली कङ्ग्रेसको महासमिति बैठकमा पनि झन्डै 50% जनप्रतिनिधि पार्टी प्रतिनिधिहरूले चाहिँ महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको एजेन्डा उठाउनु भएको थियो, त्यसलाई अलपत्र पारियो। अब तपाईँहरूले हिन्दू राष्ट्र ल्याउनको लागि कङ्ग्रेसको त्यो समूहसँग विचार मिल्नेहरूसँग एडभोकेसी पनि गर्नुहुन्छ?
त्यो पहिलो कुरा त संविधान संशोधनको प्रक्रिया प्रारम्भ भयो भने हाम्रो एजेन्डामा अन्य राजनैतिक दल र दलभित्रका समूहहरूलाई कसरी सहमत गराउने भन्ने कुरा अनि छलफल प्रारम्भ हुन्छ। तर अहिले संविधान संशोधनको प्रक्रिया समेत प्रारम्भ भएको छैन र संशोधन कसरी हुन्छ भन्ने सम्म स्वरूप समेत निर्धारण नभएको अवस्थामा त्यस प्रकारका कुराकानीहरू हतार हुन्छ भन्ने लाग्छ। तर जहाँसम्म अहिले नेपाली काङ्ग्रेस समेत सामेल भएर यो सरकार बनेको छ र यो सरकार बन्दाखेरि प्रारम्भमा संविधान संशोधन मुख्य मुद्दाको रूपमा उठाइएको थियो र हिजो पनि संविधान संशोधनको कुरा कहीँ कतै उठाइएको छ। त्यसकारण यो नेपाली काङ्ग्रेसको लागि अग्नि परीक्षा हो र नेपाली काङ्ग्रेसले ठिक ढङ्गले अगाडि बढ्यो भने अरू कुराहरू अगाडि बढ्छ।
अन्त्यमा आम नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हिन्दू राष्ट्र कसरी आउन सक्छ, नागरिकहरूले के गर्नु पर्यो?
यो नेपाली जनताले चाह्यो भने हिन्दू राष्ट्र पुनर्स्थापना हुन कुनै पनि समय लाग्दैन। म जस्तो जो जन्मले हिन्दू होइन, म मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, तर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानको नेतृत्व गरेर हिँडेको छु। यो नेपालमा हिन्दू राष्ट्र स्थापना हुनको लागि हामी जस्ता मानिसहरू लाखौँको सङ्ख्यामा छन् जो गैर हिन्दू हुन्, तर जन्मले कर्मले हिन्दू भएका मानिसहरू हिन्दू राष्ट्रको पक्षमा छैनन् ठुलो सङ्ख्यामा, र उनीहरूले मात्रै महसुस गरे या पूजा आराधनामा यो लाइनमा बसेका मानिसहरूले मात्रै हिन्दुत्वको पक्षमा आवाज उठाउने, मतदान गर्ने र प्रदर्शनमा सहभागी हुने हो भने हिन्दू राष्ट्र स्थापना हुन कुनै पनि बेर छैन। त्यसैले म आह्वान गर्छु।
अब एउटा राजनीतिक दलले यो धर्मलाई अलिकति इमोसनल ब्ल्याकमेल गर्न खोज्या हो कि भन्ने आरोप लाउँछन् नि।
धर्म नमान्ने धर्म छाडा राजनीतिक दलको अगाडि एउटा राजनीतिक दल छ राप्रपा र त्यसको एउटा धार्मिक सङ्गठन छ नेपाल सनातन धर्म संस्कृति सङ्गठन, जसले घोषित रूपमा धर्मको राजनीति हुनुपर्छ, धर्मको नाममा राजनीति नगर्नु भनेको पापको नाममा राजनीति गर्नु हो भन्ने बुझिन्छ। त्यही भएको हुनाले यसलाई खुल्लम खुल्ला गौरवका साथ धर्म र राजनीति मिलेर देशको अस्तित्व जोगाउनुपर्छ भन्ने हाम्रो वैचारिक लाइनै हो।
तर धर्ममा राजनीति गर्नु हुँदैन भनेर भन्छन् नि आलोचकहरूले त, राप्रपालाई धर्मको नाममा राजनीति गर्यो भन्ने आरोप बारम्बार लागिरहन्छ।
नास्तिकहरू र पापीहरूले धर्मको नाममा राजनीति गर्न सक्दैनन्, किनभने धर्मको नाममा राजनीति गर्दाखेरि नियममा बस्नुपर्छ। भ्रष्टाचारीहरू, हत्याराहरू, के अरे अब घुसखोरीहरू चाहिँ धर्मको नाममा राजनीति गर्न सक्दैनन्। नास्तिकहरूले धर्मको नाममा राजनीति गर्दैनन्, आस्तिकहरूले धर्मको नाममा मात्र राजनीति गर्छन्, धर्मकै नाममा शिक्षा नीति बनाउँछन्, धर्मकै नाममा अर्थनीति बनाउँछन्।
जस्तो अहिले चाहिँ संविधान संशोधनको कुरा पनि छ होइन, तपाईँहरूले हिन्दू राष्ट्रको लागि एजेन्डा उठाउनुहुन्छ?
हामीले भनेकै एजेन्डाहरू सम्बोधन गरिएन भने त्यो काङ्ग्रेस र कम्युनिस्टको स्वार्थ सिद्धिको लागि मात्र गरिएको संशोधन मानिनेछ। हाम्रा एजेन्डाहरू 40वटा मुद्दामा आएका छौँ, त्यो मध्ये केही मुद्दाहरू पर्यो भने त्यो नेपाली जनताको लागि गरे भन्ने बुझिन्छ।
जस्तो पहिला सरकारलाई समर्थन गर्नुभयो, हिजो चाहिँ विश्वासको मत दिनु भएन, प्रतिपक्षमा बस्नुभयो, किन?
होइन, उनीहरूले संविधान संशोधन गरेर सबै सर्वदलीय सरकार बनाउने, सबैलाई समेट्ने भन्ने कुरा थियो, तर पछि दुई दलीय सिन्डिकेट बनाउने र सबैका एजेन्डाहरूलाई वास्ता नगर्ने जस्तो देखिया हुनाले, शङ्का उत्पन्न भएको हुनाले हामीले केही समय हेर्नको लागि विश्वासको मत नदिएको।
अब हिन्दू राष्ट्र चाहिँ कहिलेसम्म बन्ला?
यो चाहिँ नेपाली जनताको हातमा छ। जुन दिन नेपाली जनताले हिन्दू राष्ट्र चाहियो भनेर रोडमा आउँछन् त्यो दिन बनिहाल्छ।
हस्, धन्यवाद। जस्तो यो साउनको पहिलो सोमबारमा पारेर यहाँहरूले पशुपतिमा कलश यात्रा भनेर एउटा राजनैतिक आन्दोलन गर्नुभयो होइन? अब धर्मको नाममा राजनीति गर्न माहिरहरूले फेरि एकचोटि इमोसनल ब्ल्याकमेल गरिदिनु भयो जनताहरूलाई।
यस्तो भयो नि, धर्मको नाममा राजनीति चाहिँ यो भन्न मिल्दैन, किनभनेदेखि यहाँ नेपालमा 95% चाहिँ हिन्दू भएको हुनाले यसमा चाहिँ के अरे हजुरहरूले भने जस्तो चाहिँ अब भन्न मिलेन जस्तो लाग्छ मलाई चाहिँ।
तर राजनीतिक दलको ब्यानरमा एउटा धार्मिक कार्यक्रममा पशुपतिलाई अस्तव्यस्त बनाइदिनु भयो, त कुनै शोभनीय काम हो र?
राजनीतिक दलको ब्यानर छैन, धर्मकै ब्यानर छ। र हाम्रो के अरे राष्ट्रिय प्रजातन्त्र,
सनातन धर्म संस्कृति नेपाल भन्ने संस्था चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन हो।
हजुर हजुर हो, त्यही हो,
तपाईँहरू त्यसको ब्यानरमा आउनु भएको छ भनेको धर्मको नाममा राजनीति गरिरहन्छौँ।
हामी त्यसको ब्यानरमा आएछौँ। त्यो होइन, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यो हिन्दू राष्ट्र बोकेको छ नि त, अनि त्यसरी आउनु पऱ्यो नि होइन र?
अब तपाईँहरूले हिन्दू राष्ट्र चाहिँ कसरी ल्याउनुहुन्छ? अहिले अब हिजो अस्ति सरकार बन्दाखेरि समर्थन गर्नुभएको थियो, हिजो प्रतिपक्षमा धकेलिनु भयो होइन? जनताले तपाईँहरूलाई मत त्यति धेरै दिएका छैनन् संविधान संशोधन गर्नको लागि, दुईवटा दलहरूले दुई तिहाई पुर्याइसके भनेपछि त तपाईँहरूको एजेन्डा त पुरा नहुने देखियो नि त।
यस्तो हाम्रो एजेन्डा पुरा हुन्छ, किनभनेदेखि अब जनता सबै उठ्दै हुनुहुन्छ नि, हामीले मात्रै हाम्रो पार्टीले मात्रै उठ्ने होइन नि, यो हिन्दू राष्ट्र बोकेको जनताहरू सबै उठ्नु पऱ्यो। यसैले गर्दा हाम्रो एजेन्डा पुरा हुन्छ।
तपाईँहरूलाई लाग्छ, विश्वास छ उठ्छन् जनताहरू?
हामीलाई विश्वास छ, किनभने यो हिन्दू राष्ट्र सहितको राज संस्था हो नि, त्यही भएर हामीलाई विश्वास छ। अब चाहिँ र यो भ्रष्टाचार र विकृति भएको कारणले गर्दा नै हिन्दू राष्ट्र र राज संस्था सहितको हिन्दू राष्ट्र आउनुपर्छ भन्ने कुरा।
तपाईँहरूले आज यो साउनको पहिलो सोमबारको अवसरमा चाहिँ पशुपतिमा आइरहनु भएको छ, के उद्देश्यले आउनु भयो?
यो नेपाल सनातन धर्म सङ्गठन चाहिँ समितिको वार्षिक रूपमा हामीले श्रावण महिनामा पशुपतिमा जल अर्पण गर्ने कार्यक्रम विगतदेखि नै चल्दै आएको हो र त्यही कार्यक्रम स्वरूप आज पनि हामी यो वर्षको पहिलो सोमबार, श्रावण महिनाको पहिलो सोमबार जल अर्पण गर्नलाई हामी आइरहेका छौँ।
जस्तो अब यति बेला संविधान संशोधनको कुरा पनि चलिरहेछ, हिन्दू राष्ट्रको पक्षमा राप्रपाले वकालत गर्छ?
राप्रपाले त हिन्दू राष्ट्रको पक्षमा पहिल्यैदेखि नै वकालत गर्दै आएको हामीले सुनेकै छौँ र आशा छ अब अहिले अरू पार्टीहरूले पनि यसलाई मनन गर्छन् भन्ने हामीलाई आशा लागिरहेको छ।
यो सरकारले हिन्दू राष्ट्रको माग चाहिँ सुन्ला त तपाईँहरूको?
अब यस्तो छ, अब जनताले कतिसम्म त्यो माग उठाउन सक्छन् भन्ने कुरामा डिपेन्ड गर्छ के। अब सरकारले सुन्ने त जनताको आवाज हो, जनताले कति माग उठाउन सक्छन् त्यो कुरा हो।
तपाईँहरू आफ्नो उद्देश्यबाट चाहिँ कति नजिक छौँ जस्तो ठान्नुहुन्छ?
हामीलाई समयले त निकै नै राम्रो अवसर प्रदान गरिरहेको छ, तर यो मुद्दा बोकेका विभिन्न व्यक्तिहरू, विभिन्न निकायहरू, विभिन्न समूहहरू एक आपसमा एकत्रित नहुँदाखेरि अलिकति समस्या भइरहेको अवस्था हो। अब यो समयको मागलाई बुझेर, अवसरलाई बुझेर सबै एकत्रित हुन्छन् र यो माग चाहिँ, यो आवाज चाहिँ बुलन्द हुनेछ भन्ने हामीलाई लागिरहेको छ।
अब अहिलेको कङ्ग्रेस एमालेको गठबन्धन चाहिँ कतिको टिक्ला, यो कसरी बनाएको छ गठबन्धन?
अब यस्तो छ, टिक्न पर्ने, टिक्दाखेरि राम्रो हुने कुरा हो, तर राजनीतिक यिनीहरूको चरित्र, यिनीहरूको प्रवृत्ति हेर्दाखेरि चाहिँ अलि शङ्का गर्न सकिन्छ।
हस्, धन्यवाद यहाँलाई। जस्तो तपाईँहरूले साउनको सोमबार पारेर पशुपतिमा एउटा एक किसिमको धार्मिकदेखि नै तर राजनीतिक कार्यक्रम गर्नुभयो होइन?
होइन, राजनीति कसरी राजनीति हुन्छ? सबै यो हिन्दू राष्ट्र ल्याउनको लागि नेपाल चाहिँ एउटा विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर चिनिएको देश हो नि त। हामी त्यसरी चिनिन्छौँ होइन। नेपाली चाहिँ के हो भन्दाखेरि राष्ट्र संस्थाको भएको के अरे राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र भएको देश थियो। अहिले अब केही समूह, केही व्यक्ति, केही उच्छृङ्खलले गणतन्त्र ल्याए होइन, राष्ट्र संस्था फ्याले होइन, धर्मनिरपेक्ष राष्ट्र बनाए। तर अब चाहिँ बिस्तारै चाहिँ जनताले चाहिँ बुझिसकेका छ नि त, देशको विकृति, विसङ्गति, भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचारदेखि सब हरेक कुरा होइन मा चाहिँ अब जनताहरू एकदम सचेत भइसकेको भएर अब चाहिँ नेपालमा चाहिँ एउटा नेपालको पहिचान पनि हुने र एउटा हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था चाहिँ कायम हुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ र आम नेपाली जनताले पनि त्यही चाहेको छ होइन। त्यो कारण
तपाईँहरूलाई विश्वास छ, तर एकातिर तपाईँहरू गलत बाटोमा आउनुभयो क्या। यति बेला संविधान संशोधनको चर्चा चलिरहेछ, दुई तिहाईको सरकार छ, तपाईँहरू एडभोकेसी गर्न छोडेर पशुपतिमा कलश यात्राको लागि निस्कनु भयो। यो त
धर्म त एउटा कलश यात्रा र एउटा त हाम्रो त शोभायात्रा त एकदम हिन्दू धर्मको त एकदम मूल्य मान्यता, यो त एकदम महत्त्वपूर्ण कुरा हो नि त होइन। यो त एउटा हामीलाई भोलि हिन्दू राष्ट्रको जगमा उभिनको लागि पनि र हामी आम जनताको चाहिँ भावना बुझ्नको लागि नै हामी
तपाईँले भन्नुभएको कुरा भावनात्मक कुरा भयो कि, तर प्रक्रियागत कुरा त संविधान संशोधन हुनु पर्यो नि त।
संविधान संशोधनको लागि पनि आम नेपाली जनताले अब दबाब दिन्छन् होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत आम नेपाली जो राष्ट्रवादी देशभक्त राजभक्त नेपालीले त भोलि दबाब दिन्छ नि त। आजको आजै त हुने होइन नि, हिजो होइन प्रधानमन्त्रीले विश्वासको मत लिए पनि अब भोलिको दिनमा त उहाँले यो एजेन्डा जनताको चाहना होइन, एउटा बहुमत 95% ओमकार परिवार भएको नेपालको जुन र नेपाली जनताको जुन चाहना भावना र मर्मलाई कुल्चिन त सक्दैन नि राज्यले, सरकारले होइन, त्यसलाई त मान्नुपर्छ नि भोलि गएर होइन।
आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ यहाँको?
होइन, आम जनता त हेर्नु न, अब जहाँ गयो त्यहीँ लाखौँ लाखौँ हजारौँ हजारौँ भिड छ, सबैजना चाहिँ होइन हिन्दू धर्मावलम्बी ओमकार परिवार सिख जैन बुद्धिस्ट सबै नेपालीहरू चाहिँ एक भएर एकता भएर बसिरहेको नेपालमा आज विभिन्न जात जातिका नाममा धर्मका नाममा विखण्डन ल्याएको छ होइन। त्यसैले अब चाहिँ नेपाली एक हुनुपर्छ, यो राष्ट्र जोगाउनलाई र नेपाली नेपाली दाजुभाइ दिदीबहिनी एक हुनुपर्छ भन्ने अब मनोभावना भइसकेको छ नेपाली जनतालाई। त्यसैले नेपाली जनता चाहिँ अब उठ्नेछन्, पक्कै पनि उठेर छिट्टै यो हिन्दू राष्ट्र नेपाल चाहिँ कायम हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ, सुनेका छौँ र मनन गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई।